मङ्गोल लासो फ्याफुला। आज देशैभरि शिवरात्रि भन्दै ब्लाब्ला गर्दै नाङ्गो नाच नाचिरहेको छन्, लिङ्ग प्रदर्शन भइरहेको छ हाम्रो नेपालमा। तर त्यस्तै गरेर मूलवासी मङ्गोल जिन्दाबाद भनेर हिँड्ने दाजुभाइहरूको वालमा पनि मैले ह्याप्पी शिवरात्रि भन्ने एउटा शब्दलाई देखेको थिएँ। त्यसै कारणले गर्दा मलाई छोटो मिठो भिडियो बनाउन मन लागेर म आएकी छु। शिवरात्रि भारतमा पनि मनाउँछ, नेपालमा पनि मनाउँछ। दसैँ भारतमा पनि मनाउँछ, नेपालमा पनि मनाउँछ। तर भारतमा लोसार मनाउँदैन, सकेला मनाउँदैन, कौरा नाच्दैन, त्यो किन त? यसरी छुटाउन सकिन्छ कि हाम्रो नेपालमा भएको जुन हिन्दू धर्म मान्ने बाहुनवादहरू इन्डियाको हो भनेर यसरी छुटाउन सकिन्छ। तपाईँहरूको आँखामा पर्दा नबाल्नु होला, पर्दा खोलेर हेर्नुहोस्, थाहा पाउनुहुनेछ। भारतमा पनि धुमधामसँगले शिवरात्रि मनाइराख्दाखेरि गाँजा खाने फ्री पनि त्यहाँ पनि छ त, लिङ्ग प्रदर्शन त त्यहाँ गर्न सक्छ त, किन हाम्रो नेपालमा आएर गरिन्छ त? किनकि त्यहाँ उनीहरूको दिदीबहिनी हुन्छ, दिदीबहिनीको अगाडि उनीहरूलाई लाज हुन्छ। यता आएर फ्रीमा छ, गाडी फ्री छ, खाना फ्री छ, हिँड्न फ्री छ, खरानी धसेर नाङ्गो लिङ्ग प्रदर्शन गर्न नेपालमा फ्री छ। नेपाल सरकारले केही पनि गर्दैन। त्यसै कारणले गर्दा उनीहरू आएको, किनकि नेपाल सरकार भनेको उनीहरूको आफन्त हो, उनीहरूको आफ्नो मान्छे हो। त्यही कारणले गर्दा पनि उनीहरूलाई फ्री भएको, आउनलाई खुलस्त भएको, खुल्लै आम भएको हो। यो सबै कुरा बुझिरहँदाखेरि धर्म मान्नुपर्छ हामीले, हाम्रो आफ्नो आस्थाको कुरा हो, यसलाई हामीले कसैले छुवाछुत गरेको छैन। तर धर्मको नाममा यसरी लिङ्ग प्रदर्शन गर्नु किन? नेपालमा मात्रै फ्री छ, अरू देशमा हुँदैन? हिन्दू धर्म त देशैभरि मनाउनु पर्थ्यो त, किन नेपाल र इन्डियामा मात्रै हुन्छ? नेपालको मूलवासी मङ्गोलहरूले यसरी छुटाउन सक्नुपर्छ कि यो हिन्दू धर्म एउटा भ्रम हो, एउटा कथित मात्रै हो, हामीले बनाएको होइन, यो इतिहासमा छैन। जहाँ हिन्दू धर्म पशुपति मन्दिरको जहाँ शिव राखिएको छ, आज शिवरात्रि मनाएको छ, त्यसको हिस्ट्री खोलेर हेर्नुहोस्। त्यो कुनै पनि पशुपति शिवलिङ्गको मन्दिर नभएर हंसाबल राजाको दरबार थियो। उहाँ तामाङ राजा हुनुहुन्थ्यो। जहाँ कलीको मूर्ति भनेर लुकाएर राखेको छ, जहाँ चाहिँ त्यो कलीको मूर्ति बाहिर आयो भने यो संसार पल्टिन्छ भनेर भ्रममा राखेको छ, त्यो कलीको इतिहास खोजेर हेर्नुहोस्, त्यो कलीको मूर्ति अरू कोही नभएर हाम्रो हंसाबल राजा हुनुहुन्थ्यो। आफ्नो इतिहासलाई आफै खोज्नु होला। यसरी अरूले जे जे भन्छ त्यही त्यही पछि पछि लाग्यो भने हामी अझ पनि जति कमाएर हिजो थियो आज पनि बन्नेछौँ, भोलि पनि बन्नेछौँ। त्यसैले आफ्नो धर्म कर्म, आफ्नो रीतिरिवाजलाई आफै जानेर आफ्नो छोरी चेली, आफ्नो दाजुभाइलाई सेभ गर्नुहोला। अन्तर्राष्ट्रिय मङ्गोल एकता समाज, UAE परिवार। जय मङ्गोल, जय मूलवासी।